ल त पानी पर्यो गाउँमा, पानी परेर मकै धमाधम लगाउन थालियो। र हाम्रो यो एकदमै विकट ठाउँ भए पनि हाते ट्र्याक्टर चाहिँ आइसकेको छ। हाम्रो दाजैले मकै छरिवरी जोत्न सुरु गरिसक्नुभयो हाते ट्र्याक्टर। ल हेर्नुहोस्, यसरी जोतिन्छ है। अझै पनि भित्र जमिन चाहिँ राम्ररी, भित्र जमिन नभिजिरहेछ नि राम्रोसँग। हेर्नु न, राम्रो भिजेन रहेछ नि। यहाँ हेर्नु होला, मल चाहिँ कति साह्रो छ हेर्नु त यी मल। अब यति भएपछि मकै उम्रियो है। यसको काम हेर्नुहोस्, काम। र जहाँ जहाँ पानी परिसकेको छ लु मकैहरू लगाउनु होला, काँक्राहरू रोप्नु होला, फर्सीहरू रोप्नु होला, के के हुन्छ हिउँदे रोप्ने कुरा सबै रोप्नु होला। अब चाहिँ पानी परेपछि भोलि पर्सि काँक्रा पनि खानुपर्छ, फर्सी पनि खानुपर्छ, मकैहरू हरियो पनि पोलेर खानुपर्छ, भुटेर पनि खानुपर्छ, कुखुरालाई पनि दिनुपर्छ, बाख्रालाई पनि दिनुपर्छ, दुना गाई भैँसीलाई पनि दिनुपर्छ, सबै सबैलाई। र तपाईँहरूलाई पनि यो हाते ट्र्याक्टर चाहिएको छ भने चाहिँ सम्पर्क गर्नुहोला। तर सम्पर्क नम्बरै पो मुखमा थाहा भएन त हौ। ल घुमाउनु भयो, तल चाहिँ जोतिसक्नु भएको छ है। आमामा वाउ, काप्राहरू ट्याप्पै रहेछ। काठेबर है यो चाहिँ, काठेबरमा चाहिँ उसको मुनाहरू पलाउन थालिसक्यो। फेरि यता आलु हेर्नुहोस् हरभर, यहाँ पर कोपी पनि छ, कोपी पनि यहाँ अस्ति रोपिसक्नु भएको छ। आलुहरू फुलेर पुरै फल पनि तल फलिसकेको छ। र यहाँ चाहिँ छरिसक्नु भएको छ। ल सबैजनाले छरफोक गरौँ, एकदम पानी अलिअलि परेको छ, यति बेला चाहिँ छरफोक गऱ्यो भने राम्रो हुन्छ। ल हवस् त, आजलाई भने भिडियो यति नै, फेरि भेटौँ अर्को भिडियोमा। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। हवस् त, सी you.